10 पढियो होइन, 10 पढिसके पछाडि 11 पढ्नलाई बाउले वीरगन्जतिर जा, त इन्जिनियर पढ्नुपर्छ, मलाई छोरा चाहिँ इन्जिनियर भएको हेर्न मन लागेको छ भनेर मलाई बाउले भन्थे। र बाउको फेरि सपना भनेको छोराछोरीलाई इन्जिनियर बनाउने, कसैलाई डक्टर बनाउने। बाउले जतिसुकै दुःख गरे पनि म यो चाहिँ बनाउ छोड्छु भने अब त्यो उमेर हुँदो रहेछ कि, एउटा उमेर कस्तो हुँदो रहेछ भने त्यो उमेरमा चाहिँ बाउआमाको कुरा नसुन्ने, बाउआमाले भनेको नमान्ने होइन। अब यसो केटी देख्यो भने केटी पछि लाग्ने उमेर हुँदो रहेछ त्यो बेला। त्यो उमेरमा हामीले आफैले जानेर बुझेर बाउआमाको कुरा, बाउआमाको दुःख बुझेर चाहिँ हामीले त्यो कुरालाई चाहिँ ल बाउले भनेको कुरालाई चाहिँ यो सही हो भनेर लाग्यौँ भने त्यो मान्छे पर्फेक्ट संसारको एक नम्बर छोरा हुन्छ होइन। र यो बाउआमाको कुरा नसुन्ने, आफै तालमा हिँड्ने होइन, जेसुकै होस् गाँजा खाने, रक्सी खाने, चुरोट खाने गरेपछि त्यो मान्छेले जिन्दगीमा नपाएको दुःख पाउँदो रहेछ। म बल्ल बुझ्दैछु अहिले, किन भन्दाखेरि मलाई पनि बाउले त्यही भन्थे। मैले त अब दाइ अब पढे लेखेको बाउले कान्छो छोरोलाई पनि त पढाउनु पर्यो भनेर मलाई भनेका होइन। होइन दाइ काठमाडौँ बस्ने, म चाहिँ कहाँ बस्छु त्यस्तो ठाउँमा, गर्मी ठाउँमा भनेर म पनि काठमाडौँ गएँ, यताउति गरेर बिग्रिएँ जिन्दगी। भनौँ न, सही कुरा हो कि, सही कुरा हो। बाउआमाको कुरा जसले सुन्छ त्यो मान्छे भविष्यमा हिरो बन्छ। अब त्यो सुन्ने बेलामा हामीले सुनेनौँ, नसुनिसके पछाडि अहिले हाम्रो उमेर पनि बढ्यो, अब हामीले फेरि त्यो उमेरमा हामी जान सक्दिनौँ। अब हामी फेरि भोलिका दिनहरूमा पुस्ता चलाउनु पर्ने भएको कारणले गर्दाखेरि फेरि त्यही बाल्यकालमा हामी फर्किन सक्दिनौँ। किन भन्दाखेरि त्यतिखेर बाउआमाको कुरा सुन्दै भए हामी यति दुःखै पाउँदैन थियौँ होला अहिले, मैले चाहिँ भनौँ न होइन, हो भएको त्यही रहेछ। यो कुरा चाहिँ एकदम सत्य कुरा हो। त्यही भएर आफ्नो बाबा आमाले भनेको कुरा, आफ्नो बाबा आमाले देखेको सपनाहरू तपाईँहरूले पुरा गर्न लाग्नुहोस्, पुरा गर्नुहोस् होइन। कहिले पनि बाउआमा भनेको कहिले पनि झुटो हुँदैन, कहिले पनि झुटो हुँदैन बाउआमा भनेको। यति कुरा चाहिँ तपाईँहरूले बुझेर मनन गरेर होइन आफूलाई एकदम अब भोलिको दिनमा चाहिँ बाउआमाको सपनालाई चाहिँ मैले पुरा गर्छु भनेर अहिलेदेखि लाग्नुहोस् तपाईँहरू पनि।